दीपा नारायण झा संसारको कुनै पनि कुनामा गए पनि नेपाली चेली हो। त नेपाली भित्र मुटु र रगत मेरो नेपाली छ। मलाई चाहिँ गीत गाउन एकदम रहर, लु गीत गाउनु थाल्यो भने थालिहाल्छु हो।
हजुर। हजुर।
एक्टिङ गर्नु डान्स गर्नु चाहिँ मलाई यति ओके ओके, तर गीत गाउनु चाहिँ मलाई एकदमै रहर।
आहा।
चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, उकालीमा पछि पछि ओह्रालीमा, अघि अघि यो केटा के भएको, ओ दसैँ आयो हो दसैँ आयो।
आहा।
बोले होठवा के लाले, बोले कानवा के बाले, बोले अखियों में कजरा के धार। बैंड बाजा बैंड बाजा बैंड बाजा लेके आवतनी, तुझे प्यार करते करते मेरी उम्र बीत जाए, तुझे प्यार करते करते मेरी उम्र बीत जाए।
हेलो नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ के छ नेपालको रमाइलो कुराकानीमा। आज पनि तपाईँहरूका निम्ति उपस्थित भइसकेकी छु। नेपाली गीत सङ्गीत, नेपाली कलाकारिता क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्रमा निकै लामो समयदेखि क्रियाशील रहँदै आउनुभएको, अझ पनि योगदान दिँदै आउनुभएका स्रष्टाहरूसँगको विशेष कुराकानी हामी के छ नेपालमा लिएर आउने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि हामीले नेपाली गीत सङ्गीत, नेपाली साङ्गीतिक क्षेत्रकी त्यस्तो नक्षत्र 3-4 हजार भन्दा बढी गीत गाइसक्नुभएकी वरिष्ठ गायिका दीपा झालाई आज तपाईँहरू समक्ष उपस्थित गराएकी छु। आउनु सँगसँगै रमाइलो कुराकानी, रोचक कुराकानी यहाँहरूमा स्वागत छ यहाँलाई।
तपाईँहरू सबैलाई दीपा नारायण झाको शुभ ढोक, नमस्कार, प्रणाम, लट्स अफ लभ।
नेपालमा आउनुभएको छ होइन, कस्तो भइराखेको छ नेपालको बसाइ?
खुब रमाइलो भएको छ, एकदम व्यस्त छु, यता भागादौड चलिरहेछ, अब रेकर्डिङहरू पनि गरेँ, अनि इन्टरभ्यूहरू चलिरहेछ, सबसँग भेटघाट पनि चलिरहेको छ, फेरि खाना पनि त्यत्तिकै नेपाली खाना खाइरहेको छु, सपिङ चाहिँ भएन।
हजुर। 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 हजुर।
यहाँ आउनुको मुख्य कारण चाहिँ शम्भुजित बास्कोटाजीको golden period, golden journey of Shambhujit बास्कोटाजी, उहाँले मलाई निम्ताउनु भयो बम्बईबाट, अनि आएँ।
हजुर।
साधना कला केन्द्र मिलन मोक्तान भाइहरूले लिएर आउनुभयो, अनि त्यसले मैले मौका पाएँ सबलाई भेट्ने, यहाँ आउने।
आहा। आहा, कस्तो रह्यो प्रोग्राम, कस्तो भयो?
हजुर, खुसी छु, एकदम खुसी छु। प्रोग्राम एकदम राम्रो भयो, सबै कलाकार, यहाँको सब कलाकारहरू हुनुहुन्थ्यो, ठुला ठुला कलाकारहरू, उहाँसँग गाउने मौका पाएँ, उहाँहरूसँग स्टेज सेयर गर्ने मौका पाएँ। अनि बम्बईको पनि आउनुभएको थियो कलाकारहरू, अनुराधीजी आउनुभएको थियो, सञ्जीविनी, हामी सबैजना थियौँ।
आहा।
खुब रमाइलो भयो, खुब रमाइलो भयो, मजा आइरहेको छ मलाई त।
हामी निकै भाग्यमानी हौँ हामी होइन, एउटा नेपालको माया एकातिर छँदैछ, अझ तपाईँ त्यहाँ बसेर पनि नेपाली एउटा मायालाई तपाईँले सँगालेर नेपालमा आउनुभएको छ, नेपाली गीतहरूलाई पनि प्राथमिकता दिनुभएको छ होइन।
हजुर,
यहाँ आउँदाखेरि चाहिँ गीतहरू पनि रेकर्ड गर्ने क्रमहरू के के भयो? गीतहरू पनि रेकर्ड गर्नुभयो होला
आफ्नो आफ्नो गाउँ, आफ्नो घर कसलाई मन पर्दैन, आफ्नो मान्छे कसलाई मन पर्दैन।
पक्कै पनि।
आज सबैजना देश विदेश जानुहुन्छ होइन, उहाँहरूलाई सोध्नुहोस् कस्तो माया लाग्छ आफ्नो, होइन?
हजुर।
त्यस्तै हो, हामीलाई पनि आफ्नो मायाले, आफ्नो ममताले, आफ्नो मान्छेले तानेर ल्याउँछन्। अनि धेरै वर्ष त आउनु मौका पाइनँ, किनकि अब त्यस्तै हो, कोही बेला दुःख सुख दुःख बिमार या उकालो ओह्रालो सबै हुन्छ होइन, त्यसले गर्दा आउनु मौका पाइनँ।
हजुर। हजुर। हजुर।
तर अहिले कुनै पनि कारणले गर्दा आएँ यहाँनिर, त खुब खुसी लागेको छ। अनि मजाले मैले जिन्दगीहरू।
अब गायिका दीपा नारायण झालाई चाहिँ हामीले नेपालमै अब बस्छु है, म उता जाँदिनँ भन्ने गुड न्युज चाहिँ कहिले सुन्न पाइएला? त्यो पोसिबल छ?
दीपा नारायण झा संसारको कुनै पनि कुनामा गए पनि नेपाली चेली हो। त नेपाली भित्र मुटु र रगत मेरो नेपाली छ होइन। कसले के भन्यो मलाई थाहा छैन, तर रगत मेरो नेपाली हो, त त्यही रहन्छ मेरो।
हजुर।
हामी त हुन त बङ्गालमा पढ्यौँ बढ्यौँ, वहीँ बस्यौँ होइन, तर मेरो फोर फादर्स मतलब हजुरबुवाको हजुरबुवा हजुर सबजना धनकोटा गाउँबाट जानुभएको।
हजुर।
हामी धनकोटाको रे, 200 वर्षदेखि हामी अहिले इन्डियामा छौँ, तर उहाँदेखि जानुभएको हामी।
हजुर। गीत सङ्गीतमा लाग्नुभएको चाहिँ कति दशक जति भयो यहाँ?
अब आमाले त भन्छन् कि म 1 वर्ष हुँदाखेरि गीत गाउनु थालेको भनेर हो।
हजुर।
अनि बच्चादेखि नै म स्कुलमा गाउँथेँ, स्कुल कलेजहरूमा गाउँथेँ, त्यहाँदेखि पछाडि फेरि फिल्ममा गाउन थालेँ र गीत गाएको गाएकै।
हजुर। जीवन नै सङ्गीतका लागि समर्पित गर्नुभयो भन्दा फरक नपर्ला।
न, त्यो त त्यसमा कुनै दोहोऱ्याइ छैन। मलाई पहिला अब 15-20 वर्ष अगाडि हिरोइनको पनि अफर आएको थियो काफी। हजुर, तपाईँलाई भनियो कुरा।
हजुर।
तर मलाई चाहिँ गीत गाउनु एकदम रहर।
हजुर।
लु गीत गाउनु थाल्यो भने थालिहाल्छु हो, एक्टिङ गर्नु डान्स गर्नु चाहिँ मलाई यति ओके ओके, तर गीत गाउनु चाहिँ मलाई एकदमै रहर।
हजुर। हजुर।
र बच्चादेखि गाएको, अहिले पनि त्यति बेला पनि गाएँ, अहिले पनि गाइरहेको छु, कहिले चाहिँ भन्दिनँ हो। र गाइ नै रहनेछु, जीवनको अन्तसम्म गाउँछु। अनि सबैले मन पराइदिनु भयो, आशीर्वाद दिनुभयो, अहिले पनि मन पराउनु हुँदैछ, त्यो बेलामा पनि, त्यति बेलामा पनि, अहिले बेलामा पनि, र गाइरहनेछु।
दर्जनौँ गीतहरू हिट छन्, नेपाली दर्शकहरूले श्रोताहरूले रुचाइदिनु भएको छ यहाँको स्वरलाई चाहिँ होइन।
हजुर हजुर।
आज पनि हामी के छ नेपालमा छौँ, दर्शकहरूले हेरिरहनु भएको छ, सुन्दा आवाजमा कुनै गीत त बन्छ नै।
के छ नेपाल, मलाई खुब च्यानलको नामै मन पर्यो, अनितालाई पनि मन पर्यो, खुब राम्री, अनि मजा आयो बसेर तपाईँसँग पनि।
Thank you so much.
कुन गीत गाउँ भन्नुहोस्, तपाईँको फेभरेट गीत?
धेरै हिट गीतहरू छन् होइन, मलाई फेभरेट भन्दा पनि यहाँलाई
त्यही भनेर त अब सुरु गरेकोदेखि मैले सुरु गरेको कुसुमे रुमाल। चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, उकालीमा पछि पछि ओह्रालीमा, अघि अघि यो केटा के भएको, सम्झना बिर्सना सालललल, झन्झन बढ्यो तिर्सना सालललल, सुनको माया हुँदैन फुल टिपी लगाइदेऊ सिरैमा, हो दसैँ आयो, हो दसैँ आयो।
अहिले पनि तपाईँको त्यो बेलाको स्वर भन्न खोजेको
अहिले पनि अलिक बुझेन अहिले भन्नु नि त्यस्तो चाहिँ
यहाँको सुरुवाती दिनदेखि
उहाँको भन्नुपर्छ, बस जिस्केको मात्र अलिकति, हँस्यौले गरेको।
अहिलेसम्म पनि यहाँको जादुमय जुन स्वर छ, मिठास छ होइन, अहिले पनि उत्तिकै छ होइन।
Thank I love you.
यसको रहस्यमय जादुमय रहस्य भनिदिनुहोस् न बरु।
यसको जादुमय रहस्य त केही छैन। अब यो मलाई इच्छा हो, मतलब गीत गाउने चाहिँ मलाई एकदम रहर, एकदम इच्छा, अनि भक्तिभाव गर्छु, सबैको लागि राम्रै सोध्छु, त्यस्तो खालको चाहिँ खुसी रहन्छु, आफैमा मग्न रहन्छु,
हजुर हजुर हजुर। गीत सङ्गीतमा
खायो पियो मक्ख रह्यो भइगयो, भगवान्को आशीर्वाद लियो, भगवान्को पूजा गर्यो, यही सब घर गृहस्थी।
निकै रमाइलो, एकदम मिजासिलो पनि हुनुहुन्छ है यहाँ।
हजुर एकदम खाने पिउने, खुसी रहने, किन दुःख रहने, म त्यही भन्छु, जसको आँखा नाक मुख हात कान खुट्टा सब छ होइन, त्यो भगवान्ले त्यही हो तपाईँको सम्पत्ति होइन, त्यो सम्पत्ति हो, तपाईँ खुसी रहनुपर्छ।
हजुर हजुर। पक्कै पनि।
त्यो हामी को यहाँ के लिएर आएको थियौँ, कसैले के लिएर आएको छैन, कसैले के नलिकन आएको, यहाँ आएर नै हामी सिक्यौँ पनि, बन्यौँ पनि होइन। त सबले गर्नु सक्छ, मान्छेले गरेको काम छ, भगवान्ले त हामीलाई सिर्फ पठाउनु मात्रै भयो नि यहाँ।
पक्कै पनि। अब चाहिँ अब नेपाली गीतहरू यहाँले गाउनुभएका गीतहरू त हामीले सुनि नै हाल्यौँ होइन, अब चाहिँ हिन्दी गीत एउटा मिठो आवाज
मैले अनिता धेरै तपाईँको नाम मनपर्छ मलाई, किन मेरो धेरै साथीहरूको नाम अनिता हो, मिठो मिठो यादहरू छ मलाई।
एकदम सजिलो।
हजुर त्यसले गर्दाखेरि साँच्ची नै हो, साँच्ची नै हो। मैले 16 भाषामा गाउँछु अनिता, म 16 भाषामा मध्येमा भोजपुरी मेरो सबभन्दा बेसी छ नेपालीको बादमा, हिन्दी, बङ्गाली, उडिया, आसामिज के के सबै।
हजुर
भोजपुरीमा मेरो निकै गीतहरू छ, त्यसमा म गीत गाइन्छु। भोजपुरी गीत हो यो मेरो फिल्म कब होए गोनाको, जसको लागि मैले नेसनल अवार्ड पाएँ।
हजुर
बोले होठवा के लाले बोले कानवा के बाले बोले अखियों में कजरा के धार, बैंड बाजा बैंड बाजा बैंड बाजा लेके आवतनी राजा जी हमार। यो उदिजीलाई भनेको है। अनि यो मैथिली उदिजीको भाषा जो हो,
हजुर हजुर।
के थियो गाना, त्यसको अगाडि हिन्दी सुनाइदिन्छु। मेरो खुब चलेको गाना, तुझे प्यार करते करते मेरी उम्र बीत जाए, तुझे प्यार करते करते मेरी उम्र बीत जाए, मुझे मौत भी जो आए तेरे बाजू में आए, तुझे प्यार करते करते मेरी उम्र बीत जाए। कन कैस के कहू कन हैस के कहू। मैथिली। बता दिया ना हमरा स्वीकार करे छी, है ओ सजना जे हमरा सँ प्रेम करे छी।
जस्तो पनि गीतहरूमा त्यही मिठास छ होइन?
अच्छा भन्नु न।
एउटा कुरा सोध्न मलाई, यहाँ नेपालमा आउनुहुन्छ होइन, अनि बसोबास उता तपाईँ बसिरहनु भएको छ, नेपाली सङ्गीत र त्यहाँको सङ्गीतमा पनि कतिको फरक पाउनुहुन्छ?
सङ्गीत त एउटै हो, अब जस्तै हाम्रो सात सुरले बनेको हुन्छ, सारेगमप, त्यो एउटै हो।
हजुर
तर अब डिफ्रेन्स यो लाग्छ कि हाम्रो धेरै राम्रो पनि छ, कति गीतहरू खुब खुब राम्रो छ। अनि अहिलेसम्म मेलोडी हाम्रो बाँचेको छ, त्यो मलाई खुब राम्रो लाग्यो। यहाँ हाम्रो मेलोडी बाँचेको छ, अहिलेसम्म बचाउनु भएको छ, सङ्गीतकारले हो या गायकले हो, मेलोडी अहिलेसम्म बाँचेको रहेछ, त्यो मलाई साह्रै राम्रो लाग्यो।
त्यहाँबाट
अनि फेरि लेखन पनि म भन्छु, ओदीजीले मलाई भन्नुहुन्छ एक एकवटा शब्द जो लेखिन्छ यहाँबाट, अब उता अलिक कमर्सियल भयो, ठिक छ, सबै जग्गामा सब आफ्नो राम्रो छ, तर शब्द पनि खुब राम्रो लेख्नुहुन्छ राइटरहरूले पनि, उहाँहरूलाई पनि एकदम मेरो क्या बात है भन्छ नि, हजुर, एउटा हिन्दी आइहाल्यो त, खुब मजा लाग्छ क्या, यति मिठो मिठो शब्दहरू सुनिन्छ जो सुनेर मन प्रसन्न हुन्छ, त्यो खुब राम्रो लाग्यो मलाई।
हजुर हो। नेपालमा पनि लोकप्रिय हुनुभएको, चर्चित हुनुभएको, त्यसै गरी आफ्नो एउटा बलिउडमा पनि निकै आफ्नो चर्चा कमाउन सफल हुनुभएको दीपा नारायण झाको एउटा छुट्टै पहिचान पनि छ होइन?
हजुर, thank you.
पछिल्लो समयमा नेपाली गीत सङ्गीत है, मैले नेपालीकै कुरा गरिरहेको छु होइन, नेपाली गीत सङ्गीतको विकास चाहिँ कसरी भइरहेको देख्नुहुन्छ यहाँले?
हजुर, हो नि, हो नि, हो नि, गर्नु। विकासमा यो छ कि पहिले हाम्रो जब हामीले सुरु गऱ्यौँ त्यति बेला एक दुईवटा, अब 30-35 वर्ष त भयो सायद कुसुमेमा बनेको होइन, फटाफुटो नेपाली फिल्म बनिन्थ्यो।
हजुर हजुर
सायद पहिला पहिलो फिल्म माइती घर होला, त्यसको बादमा एक दुईवटा फिल्महरू बनेको थियो।
हजुर
उता दार्जिलिङ साइडबाट पनि परालको आगो जसमा मैले पनि गाएको थिएँ, त्यो गीतहरू त्यो फिल्महरू बनेको। त्यसको बादमा एकदम फिल्म लाइनले डेभलपमेन्ट गर्यो हो। अनि बम्बईमा आएर रेकर्डिङ हुन थाल्यो, यता सुटिङ हुन थाल्यो र एक दुई सालमा दुईटाको बदली चार, चारको बदली आठ, आठको बदली 10, त्यहाँदेखि 25, 30, 100 बन्नु थाल्यो।
हजुर
त इन्डस्ट्रीले मलाई लाग्छ धेरै डेभलपमेन्ट गरेर अहिले धेरै अगाडि हामी बढ्यौँ।
हजुर
अहिले मलाई यस घडी लाग्यो कि मैले एउटा गाना हेरेको थिएँ, आलोक श्री भाइको गाना गाउन आएको थिएँ म आज स्टुडियोमा, कि एउटा गीत देखाउनु भएको थियो र टेक्निकली हामी बहुत अगाडि बढ्यौँ।
हजुर
धुन हे वो सब मेहनत र कोरियोग्राफी पनि खुब राम्रो लाग्यो, सब प्रकारले धेरै अगाडि बढेको जस्तो लाग्यो मलाई र धेरै खुसी लाग्यो। कहाँदेखि कहाँ हामी पुग्दैछौँ र पुग्यौँ र पुग्दैछौँ, अगाडि बढ्दैछौँ।
पुग्दैछौँ।
त्यसको लागि सबै कलाकार, फिल्म इन्डस्ट्रीलाई मेरो एकदम धन्यवाद, नमस्कार। अझै अगाडि बढ्नु सबजना।
अब लास्टमा, अब अन्त्य अन्त्यमा पनि छौँ हामी होइन, कति जति गीत भयो टोटल यहाँले अहिलेसम्म गाइसक्नु भएका, यस्तो सम्झिनु पर्दा
स्योर। अनि त मैले गनेको छुइनँ।
हुन्छ नि एभरेजमा मैले यतिदेखि यतिसम्म त हुन्छ नि।
स्टेज सो नै गऱ्यो होला अहिले 3-4 हजार कति हो, गीत पनि गाएँ होला 2000 3000 नेपाली गाएँ होला, उताको सब गरेर 4-5 हजार त पुग्यो होला सायद मलाई लाग्छ।
टोटल पुगिसकेका छन्।
पुगे पुगे, ए काउन्ट त छैन तर एभरेजमा त्यति गाएँ होला।
एभरेजमा त्यति गाएँ होला होइन।
हजुर हजुर,
अब तपाईँ कहिले फर्किँदै हुनुहुन्छ?
म अब भोलितिर फर्किन्छु, भोलि पर्सि फर्किन्छु, फर्किने हाल्ने
भोलि नै फर्किँदै हुनुहुन्छ। अलि लामो समय नेपालमा बसोबास।
इच्छा छ, अब आउँछु नि, अब आउँछु। हजुर, जिम्मेवारीहरू थियो कति पुरा गर्नु, यो सब गर्नु गरिरहेको थिएँ। अब म कलाकार मात्र नभएर गृहिणी पनि एउटा होइन, फेरि मेरो सासू ससुरा घरमा हुनुहुन्थ्यो, अब ससुरा बित्नुभयो मेरो, के अरे बुढो सासू हुनुहुन्छ मेरो, प्लस छोरा आफ्नो।
पक्कै पनि हो। हाम्रो नेपाली कल्चर चाहिँ त्यहाँ गएर कतिको फलो गर्नुहुन्छ?
एकदम सोध्नु कसैलाई पनि गएर दसैँमा मेरो टिका जमरा उठ्छ, 9 दिनको भगवतीको पाठ गर्छु, पण्डित राख्छु, सँगसँगै आफै पनि पाठ गर्छु।
हजुर।
दसैँको दिन हाम्रो जमराको लगाएर निधारमा रातो टिका होइन, चामलको टिका लगाइन्छ।
जहाँ भए पनि नेपालीपन नेपाली
एकदम दस्तुर दस्तुर नभुल्ने, कसरी भुल्ने, किन भुल्ने होइन।
पक्कै पनि।
तिहारमा सेलरोटी पकाउँछु, खानु आउनु मिठो पकाउँछु भनेको राम्रो पकाउँछु, सबले मन पराउँछ। अलिक भद्दा भद्दा हुन्छ, अलिक सेप चाहिँ राम्रो हुँदैन, एकपल्ट मात्रै घुमाउनु आउँछ।
जे नेपालीपन आउँछ।
नेपाली उदिजीले गुन्द्रुक साह्रो मन पराउँछ, मलाई कालो दाल साह्रो मनपर्छ, छोरालाई सेलरोटी मनपर्छ, सबै छ, के छैन।
हजुर। वाह, ओके, नेपालीपन छ।
यत्रो वर्ष बाद पनि अहिलेसम्म हाम्रो नेपालीपन सबै कुछ छ।
निकै खुसी लाग्यो होइन, दर्शकहरूले पक्कै पनि निकै इन्जोय गर्नुभयो होला उहाँको कुरा, जुन नेपालीपन छ, नेपाली माया छ होइन। अब पनि हामी अन्त्यतिर पनि आइसकेका छौँ, नजिकिँदैछ दसैँ पनि आइसकेको छ, यहाँलाई शुभकामना दिन चाहन्छौँ। अन्त्यमा छौँ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हेरिरहनु भएको दर्शकहरू?
सबैलाई मेरो बडा दसैँको शुभकामना। अनि यही हो दसैँ आयो, हो दसैँ आयो। दीपा दिदी, उदित नारायणजी र आदित्यको तर्फबाट सबै दर्शकहरूलाई धेरै धेरै बडा दसैँको शुभकामना। नमस्कार।